ल साथीहरू, आज चाहिँ म यहाँनिर मर्निङ वाक गर्दै गर्दै यहाँनिर हाम्रो पथरी शनिश्चरे 9मा रहेको लास जलाउने ठाउँ डाँस खोलामा जिरीखिम्ती भन्छ, यो ठाउँमा चाहिँ आइपुगेको छु। लास्ट अन्तिममा जाने ठाउँ भनेको यो घाट है, यहाँ घाट बनाएको छ, घाट। यो चाहिँ मलामी बसेर खाजा खाने ठाउँ हो है। मर्निङ वाक गर्दै गर्दै यस्तो अलिक यसो हेरौँ न भनेर आएको। ल तपाईँहरूलाई एउटा सानो प्रार्थना पनि छ है। के प्रार्थना छ भन्नुहुन्छ भने, हामीले केही समय, जीवनको केही समय, दिनको केही समय भगवानको लागि नै छुटाउनु पर्छ क्या हामीले, किनभने हाम्रो भौतिक सुख सुविधाले मात्र हामीलाई कहिले पनि सुख प्राप्त हुँदैन। जतिसुकै पैसा र सम्पत्ति कमाए पनि मान्छेले कहिले पनि सुखको अनुभव हुँदैन, मनमा शान्ति भन्ने चाहिँ हुँदैन। त्यो शान्ति चाहिँ कहाँ पाइन्छ भन्दाखेरि शान्ति भनेको चाहिँ तपाईँले सन्तको शरणमा गएर, पूर्ण गुरुको शरणमा गएर उहाँले दिनुभएको साधना र भक्तिबाट मात्र प्राप्त हुन्छ। र आज पूर्ण सन्त सन्त रामपालजी महाराज हुनुहुन्छ, उहाँले वेद शास्त्र गीता सम्पूर्णलाई खोलेर, कुरान शरीफ, बाइबल यी शास्त्रहरूलाई खोलेर उहाँले ज्ञान दिनुभएको छ। उहाँको तत्त्वज्ञान छ। र तपाईँहरूले पनि एकचोटि उहाँले लेख्नु भएको ज्ञानगङ्गा, गीता, जीवनी मार्ग पुस्तकहरू अध्ययन गर्नुहोस्। र उहाँको सगरमाथा च्यानलमा पनि डेली सत्सङ्ग आउँछ, बिहान बिहान 5:55 देखि 6:55 सम्म त्यो सत्सङ्गहरू पनि सुन्नुहोस्। र साधनामा पनि 5:55 देखि 6:55 सम्म आउँछ, तपाईँले त्यहाँनिर सत्सङ्ग सुन्न सक्नुहुन्छ। र युट्युबमा गएर सन्त रामपालजी महाराज सर्च गर्नुहोस्। साथै प्ले स्टोरबाट पनि सन्त रामपालजी महाराज एप्स भनेर तपाईँले टाइपिङ गर्ने बित्तिकै तपाईँलाई एउटा एप्स आउँछ, त्यहाँ सम्पूर्ण शास्त्रको बारेमा लेखिएको छ, त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। र साथीहरू, अबको 2026 देखि उताको समय अलिकति नराम्रो छ भनेर चाहिँ हाम्रो भविष्यवक्ताहरूले भविष्यवाणी गरिसक्नु भएको छ, साधु सन्तहरूले पनि भविष्यवाणी गर्नुभएको छ। ल यो अकाल परिस्थितिमा यो विश्वमा शान्ति स्थापना गर्ने भनेको अब भनेको सन्त रामपालजी महाराजजी नै हो। उहाँको शास्त्र अनुकूल साधनाले, उहाँले दिनुभएको भक्ति र उहाँले दिनुभएको तत्त्वज्ञानले नै हो। ल हामीले धेरै समय वेस्ट नगरिकन केही समय चाहिँ सन्त रामपालजी महाराजको ज्ञानमा पनि बिताउँ। पूर्ण सन्त उहीँ हुनुहुन्छ। उहाँकै मात्र नाम मैले किन लिएँ भन्दाखेरि अन्य गुरुहरूले जुन दिनुभएको साधना चाहिँ शास्त्र विपरीत र कुनै पनि हाम्रो जीवनमा ती गरेको साधनाले हामीलाई कुनै पनि लाभ प्राप्त हुँदैन। हामी फेरि चौरासीमा जान्छौँ। यहाँबाट यो ठाउँ चाहिँ तपाईँको हाम्रो जलाउने ठाउँ हो। अनि लास्टमा यहाँबाट के बन्ने भन्दाखेरि यहाँ जलिसकेपछि हाम्रो जीव चाहिँ चौरासीमा जाने, कुकुर, गधा, सुँगुर जस्तो अन्य प्रकारका 84 लाख योनिमा हामी भड्किने हो। र सन्त रामपालजी महाराजको दिनुभएको भक्ति र साधना र उहाँको ज्ञानले, उहाँको गरेको साधनाले चाहिँ हामी फेरि चौरासीमा नगइकन शाश्वत स्थान यानि कि सतलोकको हामी वासी हुनेछौँ। त्यहाँ गइसकेपछि फेरि जन्म मरणको चरणमा, जन्म मरणको चक्करमा पर्नुपर्ने छैन। ल भन्दै साथीहरू, एकचोटि सन्त रामपालजी महाराजले लेख्नुभएको ज्ञानगङ्गा पुस्तकहरू सायद तपाईँको घरमा अहिले पनि धुलो लागिरहेको होला, टकटकाएर एकचोटि पढिदिनुहोस् होला। र अहिले सबैको हातमा घर घरमा हात हातमा मोबाइल छ, त्यो मोबाइललाई पनि एकचोटि युट्युबमा गएर सन्त रामपालजी महाराज लेख्नु होला। उहाँले दिनुभएको सत्सङ्गहरू आउँछ। उहाँले दिनुभएको साधना गर्नाले, भक्ति गर्नाले चाहिँ लाइलाज बिरामीहरू, क्यान्सरहरू, टिबी रोगहरू, ठुल्ठुला यस्ता रोगहरू, ब्लड क्यान्सरहरू जुन डक्टरले चाहिँ बिदा दिएको बिरामीहरूको पनि त्यहाँनिर तपाईँ इन्टरभ्यूहरू देख्न सक्नुहुन्छ। ती इन्टरभ्यू हेरेर पनि तपाईँलाई केही आस्था र प्रेरणा जाग्नेछ भन्दै आज मैले सानो एउटा यसो भ्लग बनाएको छु, हेरिदिनु होला है। सतसाहेब, राम राम सबैलाई।